यो सेसनमा आज हामीले चर्चा गर्नेछौँ। सबभन्दा पहिले जब यो इन्डस्ट्रीमा तपाईँ आउनुहुन्छ, आइसकेपछि जब रजिस्ट्रेसन गरिसक्नुहुन्छ र तपाईँ एज अ रेगुलर रूपमा आफूलाई एउटा यो बिजनेसलाई अगाडि बढाउने हिसाबले जब तपाईँ कन्ज्युमरबाट अब डिस्ट्रिब्युटरतर्फको यात्रा अथवा डिस्ट्रिब्युटरबाट एउटा इन्टरप्रेनरतर्फको यात्रा सुरुवात गर्नुहुन्छ यो इन्डस्ट्रीमा भने तपाईँले सबभन्दा पहिले गर्नुपर्ने प्लानमध्ये सबभन्दा पहिले हामीले मुख्य रूपमा प्रत्येक दिन गर्नुपर्ने चिज के हो त भन्दाखेरि कि सबभन्दा पहिलो पोइन्ट छ 100% प्रोडक्ट्स र सर्भिस कन्ज्युम गर्नुपर्ने हुन्छ। तपाईँ जुन कम्पनीमा हुनुहुन्छ त्यो कम्पनीले उत्पादन गरेको जुन प्रोडक्टहरू छ ती प्रोडक्टहरू तपाईँले आफूले युज गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँ आफूले कन्ज्युम गर्नुहुन्न तबसम्म त्यो कन्फिडेन्स तपाईँमा आउँदैन। यदि तपाईँ बजारमा जानुहुन्छ र कसैले तपाईँको प्रोडक्टको बारेमा यदि केही नराम्रो चिज बोल्दैछ भने यदि तपाईँले आफ्नो कम्पनीको उत्पादनलाई युज गर्नुभएको छ भने तपाईँ त्यो प्रोडक्टको एउटा साक्षी बन्नुभएको छ। तपाईँ त्यो प्रोडक्टको एउटा के हुनुभएको छ भन्दाखेरि कि तपाईँले प्र्याक्टिकली युज गरेर जुन बेनिफिटहरू पाउनुभएको छ त्यो भित्रदेखि तपाईँलाई भित्रदेखि एउटा कन्फिडेन्सको रूपमा बाहिर आइरहेको छ र तपाईँले भन्नुहुन्छ होइन मैले यो प्रोडक्ट मैले आफैले युज गरेको छु र मैले यो प्रोडक्टबाट यो यो रिजल्ट पाएको छु, त्यही भएर म तपाईँलाई बताउँदैछु कि यो प्रोडक्ट वास्तवमा यो यो कारणले गर्दाखेरि एकदमै राम्रो छ। सो जबसम्म तपाईँले प्रोडक्ट युज गर्नुहुन्न तपाईँ भित्र त्यो एउटा जुन कन्फिडेन्स आउनुपर्ने हो त्यो कन्फिडेन्स तपाईँ भित्र आउँदैन। सो त्यो कन्फिडेन्स ल्याउनको लागि तपाईँले आफूले प्रोडक्ट युज गर्नुपर्ने हुन्छ र साथसाथै जब तपाईँले प्रोडक्ट युज गर्नुहुन्छ तपाईँको टिममा भएका व्यक्तिले पनि यो बिजनेस डुप्लिकेसनको र डुप्लिकेट गर्छ तपाईँलाई, किनकि जब तपाईँ कन्ज्युम गर्दै हुनुहुन्छ तपाईँको डिस्ट्रिब्युटर तपाईँको टिमहरू जब तपाईँको घरमा भेट्न आउँछ अथवा तपाईँले ट्राभलको बेलामा अथवा मिटिङ र ट्रेनिङको बेलामा जुन तपाईँले युज गरेको प्रोडक्टहरू देख्छन् ती व्यक्तिलाई लाग्छ कि मेरो सिनियरले अथवा हाम्रो सिनियरले उहाँले पनि यो चिजलाई प्र्याक्टिकली युज गर्नुहुन्छ र युज गरेकै कारणले गर्दाखेरि बताउनुहुन्छ भने त्यो व्यक्तिले पनि इन्डाइरेक्टली रूपमा तपाईँलाई कपी गर्न थाल्छ र यो चिज तपाईँ हामीले गर्छौँ भने अरूलाई बताउन पनि सजिलो हुन्छ। सो पहिलो काम तपाईँ हामीले गर्नुपर्ने हुन्छ कि 100% प्रोडक्टलाई हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ र कन्ज्युम गर्नुको मुख्य फाइदा के हो त भन्दाखेरि कि पहिलो कुरा तपाईँ हामी के हुन्छ भन्दाखेरि कि 100% युजर हुन्छौँ र दोस्रो कुरा यो प्रोडक्टको हामी साथी हुन्छौँ र तेस्रो कुरा तपाईँ हामी भित्र एउटा कन्फिडेन्सको लेभल हाई रहन्छ प्रोडक्टप्रति। यो कारणले गर्दाखेरि तपाईँ हामीले यो पोइन्टलाई फलो गर्न जरुरी छ र प्रत्येक डाइरेक्ट सेलिङ बेसमा काम गर्ने व्यक्तिले गर्न एकदमै जरुरी छ। दोस्रो काम छ कि share minimum one business opportunity presentation per day, यानि कि तपाईँले न्यूनतम एक व्यवसाय अवसर प्रस्तुत प्रत्येक दिन साझा गर्नुपर्ने हुन्छ। तपाईँले जुन लिस्ट बनाउनु भएको हुन्छ, प्रोस्पेक्टको लिस्ट बनाउनु भएको हुन्छ, त्यस लिस्टमध्ये तपाईँले एकजना व्यक्तिलाई मिनिमम पनि एकजना व्यक्तिलाई म्याक्सिमम तपाईँले दिनमा एकजनादेखि लिएर तीनजनासम्मलाई तपाईँले एप्रोच गर्न सक्नुहुन्छ। बिहानको टाइममा एउटा, दिउँसोको टाइममा एउटा र साँझको समयमा एकजना गरेर म्याक्सिमम तपाईँले तीनजनासम्मलाई यो बिजनेसको बारेमा तपाईँले पर्सनली 1 to 1 गरेर बताउनु पर्ने हुन्छ। र यदि तिनैजनालाई तपाईँले एक दिनमा सक्नुहुन्न भने कम्तीमा मिनिमम एकजना व्यक्तिलाई तपाईँले एउटा कोर एक्सन प्लानको रूपमा, मुख्य कार्यको रूपमा तपाईँले गर्नुपर्ने हुन्छ। र यो गर्ने बानी बसाल्यो भने मिनिमम पनि एकजनालाई हामीले दिनमा बताउँछौँ भने 30 दिनमा 30 जना हुन आउँछ र यसरी तपाईँले एक महिनामा 30 जनालाई बताउनुहुन्छ भने अब यसरी नै वर्षभरि तपाईँको के हुन्छ भन्दाखेरि कि 360 जना व्यक्तिलाई तपाईँले एप्रोच गर्नुहुन्छ। 360 जना व्यक्तिलाई जब बताउनुहुन्छ भने त्यसमध्ये केही व्यक्ति तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तै यो बिजनेसलाई अगाडि बढाउने व्यक्तिहरू र त्यो जुन तपाईँ ड्रिमरको खोजीमा हुनुहुन्छ यो इन्डस्ट्रीको माध्यमबाट आफ्नो सपनालाई पुरा गर्नको लागि जुन व्यक्तिहरू आतुर छन् त्यो व्यक्तिको खोजी गर्दै हुनुहुन्छ, ती व्यक्तिहरू तपाईँले यही प्रोसेसको माध्यमबाट पाउनुहुन्छ। तेस्रो पोइन्टको बारेमा कुरा गरौँ, add minimum one name in list per day, यानि कि सूचीमा प्रत्येक दिन न्यूनतम एक नाम थप्नुहोस्। जब तपाईँले यो व्यवसायलाई सुरुवात गर्नुहुन्छ, सुरुवातमा यो बिजनेसलाई अगाडि बढाउँदाखेरि तपाईँले आफ्नो एफएनआर को जुन नेम लिस्ट छ मिनिमम पनि 150 जनाको नेम लिस्ट तयार गर्नुहोस्। 150 देखि 200 जनाको नेम लिस्ट तपाईँसँग हुन अनिवार्य छ। र यो नेम लिस्ट कहाँबाट आउँछ तपाईँले हेर्नुहोस्, तपाईँको मोबाइल फोनमै हजारौँ मान्छेको नामहरू छ, मिनिमम पनि 100 भन्दा बढी हुन्छ। त्यो नेम लिस्टलाई तपाईँले एउटा डायरीमा उतार्नुहोस् र डायरीमा उतारिसकेपछि त्यसमध्ये को नेम लिस्टलाई राम्रोसँग तपाईँले छुट्याएर लेख्नुहोस्। त्यहाँ प्रोफेसन अनुसार तपाईँले छुट्याउन सक्नुहुन्छ, एज ग्रुप अनुसार तपाईँले छुट्याउन सक्नुहुन्छ र को जब होल्डर छन् र त्यसपछि आएर को व्यवसाय गर्दैछन् त्यसको आधारमा तपाईँले नेम लिस्टलाई छुट्याएर बनाउन सक्नुहुन्छ। र त्यसै गरी नेम लिस्ट बनाउने अरू पनि टेक्निक्सहरू छ, यसको बारेमा म छुट्टै तपाईँलाई एउटा भिडियो बनाएर दिन्छु। तर मुख्य रूपमा के छ भन्दाखेरि कि तपाईँले नेम लिस्ट बनाउँदाखेरि प्रत्येक दिन मिनिमम 1 देखि लिएर 3 जनासम्म तपाईँको जुन नेम लिस्ट डायरी छ त्यसमा एड गर्दै जानुपर्ने हुन्छ। प्रत्येक दिन तपाईँले भेटेको मान्छेहरू हुनसक्छ, तपाईँको फेसबुक फ्रेन्ड हुनसक्छ अथवा तपाईँले नयाँ साथी कोही चिनजान भयो कुनै साथीको माध्यमबाट आजदेखि तपाईँले कमिट गर्नुहोस् कि जति पनि व्यक्ति को म सम्पर्कमा आउँछु, जति व्यक्तिसँग मेरो चिनजान हुन्छ, जोसँग हाई हेलो हुन्छ र त्यो व्यक्तिसँग कुराकानी हुन्छ, त्यसलाई तपाईँले यो लिस्टमा समावेश गर्नुहोस् र लिस्टमा समावेश गर्दै जानुहोस्। प्रिजज नगर्नुहोस् कि लिस्टमा यति धेरै मान्छेको नाम लेखेर मैले के गर्छु, त्यो कुराहरू बिर्सनुहोस्। मात्र तपाईको काम यो पोइन्टमा मैले बताउँदैछु कि तपाईको लिस्टमा प्रत्येक दिन नयाँ नयाँ साथीहरूको नाम थप्दै जानुस्, थप्दै जानुस्। लिस्ट एउटा के हो त भन्दाखेरि कि र मेटेरियल्स हो, कच्चा पदार्थ यो बिजनेसको लागि। तपाईको भनिन्छ तपाईको लिस्ट जति ठुलो भयो त्यति नै तपाईको व्यवसाय पनि ठुलो हुन्छ। मलाई थाहा छ तपाईहरू सबैजना मिटिङ एटेन्ड गर्नुहुन्छ, तपाई कन्सियस हुनुहुन्छ यो इन्डस्ट्रीप्रति, तपाईले आफ्नो ड्रिम यो इन्डस्ट्रीबाट पुरा हुन सक्छ भन्ने कुरा क्लियर भइसकेको छ तपाईको, जसको कारणले गर्दाखेरि तपाई मिटिङमा आउनुहुन्छ। मलाई थाहा छ तपाईले यो इन्डस्ट्रीसँग सम्बन्धित सम्पूर्ण मिटिङहरूलाई एटेन्ड गर्दै हुनुहुन्छ, तर तपाईले जसलाई प्रोस्पेक्ट गरेर तपाईले डिस्ट्रिब्युटरमा कन्भर्ट गर्नुभएको छ र जो व्यक्ति तपाईको कन्ज्युमर हुनुहुन्छ अथवा डिस्ट्रिब्युटर हुनुहुन्छ त्यो व्यक्तिलाई तपाईले मिटिङमा एटेन्ड गराइरहनु भएको छैन। र साथसाथै जो तपाईको न्यू प्रोस्पेक्ट छ जसलाई तपाईले प्रोस्पेक्टिङ गर्नुभएको छ त्यो व्यक्तिलाई तपाईले मिटिङमा लिएर आउनुहुन्न भने तपाईको के हुन्छ, कन्ज्युमर बेस जुन नेटवर्क छ त्यसको के हुन्छ भन्दा ग्रोथ रोकिन्छ, यानि कि तपाईको नेटवर्कको आयु के हुन्छ भन्दाखेरि सानो हुन्छ। र यसमा हामी जुन नेटवर्क व्यवसायमा छौँ, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ, यसमा हाम्रो काम नै के हो त भन्दाखेरि कि meeting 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 meeting, यानि कि नयाँ मान्छेसँग भेटघाट गर्ने, भेटघाट गर्ने, भेटघाट गर्ने, भेटघाट गर्ने, भेटघाट गर्ने, भेटघाट गर्ने। र भेटघाटको उद्देश्य के छ त भन्दाखेरि कि ह्युज नेटवर्कको साइज बढाउने, जुन कन्ज्युमर बेस एउटा नेटवर्क हामीले तयार गर्दैछौँ त्यसको साइजलाई बढाउने हो। सो तपाई हाम्रो यो लगातार रूपमा गर्ने काम मध्येको एउटा काम हो। प्रत्येक दिन हामीले यो चिजहरूमाथि ध्यान दिनुपर्ने हुन्छ। सम्भव भए प्रत्येक दिन तपाईले नयाँ प्रोस्पेक्टलाई काउन्सिलिङ गर्नुहोस् र काउन्सिलिङ गरेर इन्भाइट गर्नुहोस्। र अहिले जुम मिटिङदेखि लिएर धेरै अनलाइन मिटिङहरू भइरहेको छ। अनलाइन मिटिङमा तपाईले प्रत्येक दिन मान्छेलाई तपाईले मिटिङ रुममा ल्याएर तपाईले मिटिङ गर्न सक्नुहुन्छ। र अफलाइन पनि गर्नुहुन्छ भने कम्तीमा सबै अफलाइन जुन मिटिङमा आउन चाहने साथीहरू हुनुहुन्छ उहाँहरूको लिस्ट बनाएर तपाईले हप्तामा कम्तीमा एकचोटि ती नयाँ प्रोस्पेक्टको लागि प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। र त्यहाँबाट के हुन्छ भन्दाखेरि केही व्यक्ति छानिन्छ जो तपाईको लागि प्रोडक्ट युजर बन्छ या त यो व्यवसायलाई अगाडि बढाउने लिडरको रूपमा आउँछ। सो तपाई हामीले लिडरको रूपमा आउँछ भने यो बिजनेसलाई बढाउँछ, लिडरको रूपमा काम गर्दैन भने एज अ कन्ज्युमरको रूपमा बन्छ र कन्ज्युमरकै रूपमा भए पनि तपाई हामीलाई एउटा के गर्छ भन्दाखेरि कि भोल्युम दिने गर्छ र जसको कारणले गर्दाखेरि तपाईको इन्कम बढाउनमा मद्दत पुर्याउँछ। कुनै पनि मिटिङमा तपाई एक्लै, सिस्टमको ट्रेनिङमा तपाई एक्लै जानुहुन्छ र तपाई एक्लै जानुहुन्छ भने तपाईले जुन चिजहरू सिक्नुहुन्छ ती चिजहरू सिकाउनको लागि वान टु वान गरेर टिमको साइजको आधारमा तपाईलाई म्याक्सिमम टाइम लाग्न सक्छ र जुन चिज तपाईले सिक्नुहुन्छ त्यो पर्सेन्टेजमा हुन्छ त्यति नै पर्सेन्ट तपाईले दिन सक्नुहुन्न। र सेम त्यही टाइममा तपाईले आफ्नो टिमलाई पनि यदि त्यो मिटिङमा लिएर जानुहुन्छ भने त म्याक्सिमम मान्छेलाई लिएर जानुहुन्छ भने म्याक्सिमम मान्छेले जुन चिज तपाईले सिक्नुहुन्छ त्यही चिज उनीहरूले सिकिसक्छ र सिकिसक्छ भने तपाईले अलग्गै ती व्यक्तिलाई वान टु वान गरेर सिकाउनु पर्ने हुँदैन, जसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि कि तपाईको टाइमको बचत भयो र साथसाथै सेम टाइममा तपाई एक्लै मिटिङमा जाँदा तपाई एक्लैले सिक्नुहुन्थ्यो भने तपाईले मिटिङमा जाँदा 10 जना टिमको व्यक्तिलाई लिएर जानुभएको छ भने 10 जना व्यक्तिले ती चिज सेम टाइममा सिकेको छ, जसको कारणले गर्दाखेरि 10 गुणा बढी काम तपाईको टिममा बढ्नेवाला छ। र साथसाथै के हुन्छ भन्दाखेरि कि ती हरेक व्यक्तिको माइन्ड सेट क्लियर हुन्छ कि यो काम मैले मेरै लागि गर्नुपर्ने हो, आफ्नो लागि गर्नुपर्ने हो भन्ने कुराको एउटा के हुन्छ भन्दाखेरि कि जिम्मेवारी बोध गर्छ र जसको कारणले गर्दाखेरि तपाईलाई त्यति प्रेसर हुँदैन। र साथसाथै ती व्यक्तिले तपाईलाई पनि तपाईको पनि टाइम त्यति धेरै लिँदैन, किनकि उसले आफ्नो जिम्मेवारी के हो भन्ने कुरा बुझिसकेको छ र आफैले इन्डिपेन्डेन्टली काम गर्न सुरु गर्छ। सो जति पनि मिटिङहरू हुन्छ त्यो मिटिङमा आफू एक्लै एटेन्ड गर्नुभन्दा आफ्नो टिममा भएका व्यक्तिहरूलाई पनि तपाईले अफलाइन मिटिङमा अथवा अनलाइन मिटिङमा दुईटै मिटिङमा तपाईले आफ्नो साथसाथमा टिमलाई पनि तपाईले लिएर आउन एकदमै जरुरी हुन्छ। त्यसैगरी अर्को छ यो इन्डस्ट्रीमा तपाई हामीले मुख्य रूपमा गर्नुपर्ने एकदम बेसिक काम जसलाई हामीले कोर एक्सन भन्छौँ, त्यो कोर काम मध्ये मुख्य काम मध्येको एउटा काम के हो त भन्दाखेरि कि जुन रिड रिकमेन्डेड बुक्स भनिएको छ and audio minimum 30 minute per day जुन हामीले सुन्नुपर्ने हुन्छ, यो एकदमै सुन्न जरुरी छ। र यसमाथि पनि मैले एउटा भिडियो बनाएको छु कि तपाई हामीले यो इन्डस्ट्रीमा आइसकेपछि मुख्य रूपमा पढ्ने पर्ने 18 किताबको बारेमा बताएको छु। अरू पनि धेरै किताबहरू छ जसको बारेमा पछि चर्चा गर्छौँ हामी। र यो तपाईले रिकमेन्डेड बुक यो इन्डस्ट्रीसँग सम्बन्धित यो इन्डस्ट्रीमा कसरी सक्सेस पाउन सकिन्छ र यो इन्डस्ट्रीमा कस्ता किसिमका चुनौतीहरू आउँछ र यसको हिस्ट्रीदेखिको लिएर अनेक कुराहरू जुन यो इन्डस्ट्रीसँग छ र तपाईलाई अब्जेक्सन ह्यान्डलिङदेखिको कुरादेखि लिएर मेमोरी जोगरदेखिको कुराहरू सबै समेटिएका बजारमा धेरै बुकहरू छ। ती बुकहरू तपाईले कम्तीमा मिनिमम पनि 30 मिनट पर डे पढ्न एकदमै जरुरी छ। बढीमा तपाई 45 मिनट, 1 घन्टा, 2 घन्टा, 4 घन्टा जति पढ्नुहुन्छ तपाईको आफ्नो कुरा हो, तर मिनिमम पनि आफूले पनि पढ्ने र आफ्नो टिममा भएका सम्पूर्ण व्यक्तिलाई पढ्ने बानी तपाईले बसाउन जरुरी छ, किनकि यो तपाई हाम्रो लागि एउटा युएसबी दिने काम गर्छ। यो अनिवार्य रूपमा गरिने काम हो, यो नभइकन हुँदै हुँदैन, किनकि जति हामीले more we learn more we earn, यानि कि जति धेरै हामीले सिक्छौँ त्यति धेरै नै हामीले पैसा कमाउँछौँ। यदि सिक्दैनौँ भने तपाई हामीले नसोचे पनि हुन्छ यो इन्डस्ट्रीमा हामीले ठुलो ग्रो गर्न सक्छौँ। त्यसैगरी अर्को छ पर्सनल स्पोन्सरिङ पर विक, प्रत्येक हप्ता मिनिमम पनि यो नयाँ व्यक्ति जो हुनुहुन्छ उहाँलाई प्रत्येक दिन आजको डेटमा स्पोन्सरिङ गर्न जरुरी छ, तर पनि तपाई हामीले अहिले सिक्दै हुनुहुन्छ र एकदमै न्यू हुनुहुन्छ भने कम्तीमा पनि तपाईले आफ्नो टिमलाई अगाडि बढाउँदा बढाउँदै तपाईले आफूले आफै डाइरेक्ट स्पोन्सरिङ गर्न जरुरी छ र टिमलाई पनि त्यही चिज सिकाउन जरुरी छ, किनकि यो बिजनेस भनेकै स्पोन्सरिङको बिजनेस हो। हामीले स्पोन्सर गर्छौँ। तपाई हामी सबैलाई थाहा छ, फुटबल हुन्छ अथवा कुनै म्याच हुन्छ अथवा कुनै कार्यक्रम हुन्छ भने त्यहाँ वर्ड सुनिन्छ कि फलानुले स्पोन्सर गरेको छ भनेर। हो त्यसरी नै तपाई हामीले पनि नयाँ व्यक्तिलाई के गर्छौँ भन्दाखेरि कि तपाई हामीले फिल्म इन्डस्ट्रीलाई पनि सुन्छौँ कि फलानु डाइरेक्टरले फलानु व्यक्तिलाई लन्च गर्यो, स्पोन्सर गर्यो भन्ने कुरा हामीले सुन्छौँ। हो हामीले पनि यहाँ के गरिरहेको छौँ भन्दाखेरि कि नयाँ व्यक्तिलाई लन्च गर्दैछौँ बिजनेसमा र त्यो व्यक्तिलाई सिकाएर स्टार बनाउनको लागि हामी तयारी गर्दैछौँ। सो तपाई हामी स्पोन्सरिङ रेगुलर रूपमा गर्न जरुरी छ। मिनिमम पनि तपाईले आफ्नो जुन पर्सनल स्पोन्सरिङ छ प्रत्येक हप्ता गर्न जरुरी छ। प्रत्येक हप्ता एकजना त मिनिमम गर्नै जरुरी छ। प्रत्येक हप्ता हामीले यो रेगुलर रूपमा पनि पर्सनल स्पोन्सरिङ हामी 4 जनालाई गर्छौँ भने यो वर्षमा धेरैजना हुन जान्छ। सो तपाई हामीले पर्सनल स्पोन्सरिङ तपाईको टिमलाई पनि सिकाउनुहोस् र आफूले पनि पर्सनल स्पोन्सरिङ गर्न जरुरी छ, किनकि पर्सनल स्पोन्सरिङ तपाईले गर्नुहुन्छ भने तपाईको टिमले तपाईलाई हेरेर त्यो चिज डुप्लिकेट गर्छ, तपाईको आफ्नो स्पिड बढ्छ र साथसाथै प्रोस्पेक्टिङ गर्ने कलामा तपाई एउटा माहिर बन्नुहुन्छ र त्यही चिज तपाईले टिमलाई सिकाउनुहुन्छ कि मैले यसरी नचिनेको मान्छेलाई पनि के गर्छु त भन्दाखेरि कि प्रोस्पेक्टिङ गर्छु र त्यो प्रोस्पेक्टिङ गरेको व्यक्तिलाई चाहिँ बिजनेस प्लान देखाएर म यो इन्डस्ट्रीमा ल्याउने गर्छु अथवा डाइरेक्ट म स्पोन्सर गर्ने काम पनि गर्छु र अहिले पनि म लगातार रूपमा त्यो काम गर्दैछु। त्यसैगरी यहाँ हामीले हेर्न सक्छौँ make 2 new customer every month। अब यहाँ कन्ज्युमरको कुरा हामीले गरेको छु, नयाँ ग्राहक दुईवटा कम्तीमा महिनामा पनि तपाईले बनाउन जरुरी छ। यो भनेको के हो त भन्दाखेरि कि कन्ज्युमरको कुरा गर्दाखेरि कि एउटा परिवारमा हेर्ने हो भने 5 देखि 10 हजार रुपियाँको खरिदारी हुन्छ र यो खरिदारी आजको डेटमा कुनै न कुनै पसलबाट गएर मान्छेले गर्छ नि। बिहानदेखि बेलुकासम्म चाहिने ती सम्पूर्ण चिजहरू मान्छेले किनेरै प्रयोग गर्छन्। आजको डेटमा मान्छेले जति कमाइरहेको छ ती सम्पूर्ण पैसाहरूको 70% पैसा आज मान्छेले खर्च गर्छ यो किचन इन्डस्ट्रीमा, यानि कि घर परिवार चलाउनमा भने त्यो पैसा जुन हरेक परिवारले खर्च गरिरहेको छ त्यस्ता कन्ज्युमरहरूलाई तपाईले एउटा एप्रोच गरेर ती व्यक्तिलाई यो इन्डस्ट्रीको पोटेन्सियलको बारेमा बताएर, कन्ज्युमरलाई हुने बेनिफिटको बारेमा बताएर, कन्सल्टेन्सीको बारेमा बताएर, अफरको बारेमा बताएर, त्यसपछि आएर जुन एउटा बोनस कमिसनको बारेमा बताएर, यी सारा चिजको बारेमा बताएर, कन्ज्युमरलाई हुन सक्ने बेनिफिटको बारेमा बताएर, यदि त्यो व्यक्तिले यहाँ आएर नेटवर्क ग्रो गर्दैन भने पनि उसलाई के के फाइदा छ त्यो चिजको बारेमा बताएर अथवा बजारको पसलबाट सामान किन्दाको बेनिफिट र यहाँबाट किन्दाको बेनिफिटमा डिफरेन्स अन्तर बताइदिएर तपाईले त्यो व्यक्तिलाई एउटा लोयल कन्ज्युमर र कस्टमर बनाउन सक्नुहुन्छ, जसले तपाईले जुन लोयल कन्ज्युमर बनाउनको लागि तपाईले 1 घण्टा 2 घण्टा समय दिनुहुन्छ र त्यो समय दिए बापत यदि ऊ लोयल कन्ज्युमर बनिसक्छ भने तपाईलाई आजीवन लगातार रूपमा लगातार रूपमा लगातार रूपमा तपाईको प्रोडक्टलाई युज गर्छ। सो तपाईले लोयल कन्ज्युमर बनाउनुतर्फ एकदमै ध्यान जरुरी छ। यसरी तपाईले लगातार रूपमा कम्तीमा महिनामा 2 देखि 3 जना लोयल कन्ज्युमर बनाउन एकदमै जरुरी हुन्छ। र यो सँगसँगै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Wish you well, thank you very much.